मजाको खोला है, कस्तो राम्रो।
अलिक निउ बनाउनु त रहेछ।
झोलुङ्गे पुल पनि आयो। हेलो, गुड मर्निङ। आज चाहिँ हाम्रो पालङको सेकेन्ड डे भनौँ न। हिजो आएको थियौँ, हिजो बेलुका बेलुका आएको थियो सुतेर उठेर। यस्तो छ। ओ my gosh, घाम कस्तो वार्म लागेको छ। त्यो चाहिँ ठुलो घर हो। भर्खर उठिँदैछ, कति भएको नि टाइम। खोला पनि कस्तो मजाले खोला बजेको सुनिरहेको छ। घाम। त्यहाँ मुनि पनि घर रहेछ, कस्तो मजाको। त्यहाँ पनि छ कसको घर, कसको सबै कति मजाको घरहरू रहेछ। यो चाहिँ के हो कुनै थाहा भएन, तर डल्ले खोर्सानी चाहिँ मजाले पाउँदो रहेछ यहाँनिर। अनि हामी चाहिँ भर्खर उठेको। यो सानो कटेज, यहाँ मेरा साथी चाहिँ सुतिरहेका छन्। कति म चाहिँ ब्रस लिएर गएको माथि ठुलो घरमा। यता कस्तो राम्रो खोला रहेछ, मेबी खोला जान्छु होला। अनि ब्रस गरेर हिँडेको। कति राम्रो ठाउँ पालङ। डल्ले खोर्सानी, कति धेरै डल्ले खोर्सानी छ। My goodness, वा वा वा, के गर्नु, घर नजिक छ है। यस्तो भित्र पनि छ डल्ले खोर्सानी, लाइक लुक, खै कहाँ पो छ यहाँ डल्ले खोर्सानी। ऊ कहाँ छ डल्ले खोर्सानी? यहाँ पनि छ डल्ले खोर्सानी।
के गर्नु अब, आफू जानु पाए हुन्थ्यो, अब म जानु
दुध खाँदैछु फर्स्ट टाइम यहाँ आएर।
जान्न मन जान्न।
बन्दकोपी रहेछ वा। अनि हामी यहाँनिर यस्तो हिँडेर यहाँ तल गएको, यसो खोला हेर्नु। यो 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 ए खोला यहीँ रहेछ नि त, कति मजाको। ए पानी यस्तरी रहेछ यहाँ, यहाँ पानी लगाउने। ओ प्याज हो कि के हो? प्याज रहेछ के अरे।
हामीहरूको बुढेसले अगाडि झारमा लाउने यस्तो बनाएको किनेर कति गाडी कति हिँड्छ। यो बोजूलाई त साह्रो उयो हुन्छ है झारमा के मान्छे यो साह्रो उयो गर्ने छ, आफूलाई नपुगोस् अरूलाई।
अनि यो साग चाइनिज साग अरे के यो झाँक्री चलाएर के रोप्नु भएको यता? खोला वा, सानो खोला रहेछ, लुगा धुने ठाउँ। अब उता पो बग्दो रहेछ त पानी, उता कि यता बगिरहेछ? अब भरे गयो भने जानु पर्यो भने चाहिँ ऊ पर जानुपर्छ। त्यहाँदेखि ऊ पर ऊ मान्छे हिँडिरहेछ नि, गाडी लाग्छ के त्यहाँदेखि। हामी चाहिँ यो बाटो हुँदै यो घर आएको थियौँ यहाँदेखि। कति मजाको खोला है। माछा छ कि छैन यहाँ? माछा पाउँछ कि पाउँदैन हौ?
माछा हुने, नुहाउने, लुगा धुने खोला। ओह, बस कुदिरहेछ पर माथि। डेटमा आएको बोयफ्रेन्ड नआएर सुर्ताले बसिरहेको अवस्था। बोयफ्रेन्ड नआएर यस्तो सुर्ताले बसिरहेको छ नि बिचरा। ओइ के भयो? हालत खराब भइरहेछ बिचरा सुर्ताले। के भन्नु, यस्तो यस्तो पनि हुँदो रहेछ मान्छे, के भन्नु। आइया कति रमाइलो गाउँ। हामी चाहिँ खोलामा एकछिन बसेर घर जाँदैछौँ, माथि त्यो घरमा जाँदैछौँ। सबै थोक रोपेको रहेछ यहाँनिर कति मजाले। लसुन, गहुँ, साग हुन्छ नि, अनि डल्ले खोर्सानी, क्याबेज, सिबी, हाम्रो जस्तै खालको सिबी रहेछ यहाँ पनि उहाँको।
आमा भाले त कत्रो बडो
अँ ठुलो छ भाले। इस्कुस कति धेरै, ल रुखको टुप्पो टुप्पोमा फलेको रहेछ।
हामी आज बस्नुपर्छ होला यो बेच्नु
बेच्नु टिपेर। आया
भाले दिएन।
यो भाले हो, ऊ यहाँनिर रातो भाले छ झन् ठुलो। कति मजाको मकै। हामी चाहिँ रेडी भएर अब दामन घुम्न जाँदैछौँ। यहाँ यो के हो थाहा भएन, कति राम्रो छ।
अब चाहिँ हामी दामन जाँदैछौँ। के गरे?
पालङ फल।
45 मिनट 50 मिनट।
तपाईँहरू पनि भोलि फर्किने हो?
अटो चाहिँ जहीँ पनि हुँदो रहेछ। हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ।
खिच्नु ला न, उसलाई खतरा खिचिन्छ नि।
खिच्नु पनि फेरि टाउको यस्तो चिसो, टाउको दुखेर हुन्छ नि।
हामी चारजना खिच्नु ल न।
दामी आइरहेको छ त यहाँ, राम्रो आइरहेछ। हाम्रो चाहिँ यहाँ फोटो सेसन हुँदैछ। ल सानो गाउँ चिटिक्क परेको। हामी चाहिँ पुरा हिँडेर रिसोर्ट जाँदैछौँ। कुन हो रिसोर्ट? ओइस
कति राम्रो।
कुनामा रहेछ रिसोर्ट पनि।
How much you wanna give to
I don't know.
I heard that you
Huh?
I heard that you पाले हामी बनिनुपर्छ होला।
हुन्छ नि, यहाँ त सबै साइकलहरू राखेको छ घुम्नलाई।
यहाँ चाहिँ के कुखुराहरू झन् कत्रो कत्रो देख्छु त।
त्यो लोटन कुखुराहरू, त्यो चाहिँ भाले, त्यो त अब 6 किलो 7 किलोसम्म हुन्छ।
कुन खाले त्यो सानो सानो? अँ आमामामामा
त्यहाँ घरमा पनि छ नि भाले,
कत्रो छ घरमा पनि।
त्यो गिरिराज कुखुराहरू के लोटन भन्छ कि,
कत्रो ठुलो ठुलो छ। ए
गिरिराज त राम्रो होइन।
राम्रो कुखुरा हो। अब
हाम्रो हालत यहाँनिर रिसोर्ट आएको घुम्नु, यहाँनिर पुरा सिँढीमा गफ हाँकिरहेको छौँ हामी चारजना चाहिँ। अनि कस्तो जङ्गलको बिचमा रिसोर्ट रहेछ हौ यहाँनिर दामनमा।
दिनुभयो।
ओके, जानु मिल्ने रहेछ। ओके, हामी चाहिँ जाँदैछौँ अब रिसोर्टभित्र। रिसोर्ट रहेछ, त्यही पनि लाइक हुन्छ नि सबै क्लोज हुन लागेको जस्तै छ। यस्तो हेर्दा चाहिँ कति क्युट, कति राम्रो रहेछ यो ठाउँ। यहाँ बस्नु चाहिँ रमाइलो रहेछ जङ्गलको बिचमा। सो गुड भ्यू हेर्दै नि बस्ने ठाउँ पनि रहेछ यता। दामी यो चाहिँ कस्तो राम्रो।
अलिक न्यु बनाउने त रहेछ क्या।
यसलाई अब सिँगार पटार गर्नुपर्ने रहेछ।
सबै न्युहरू आएछ। वाउ, कस्तो मजाले गरेको यो, कसरी गर्नु?
वाह, यता भ्यू चाहिँ यता भ्यू राम्रो यता।
कति तातो घाम।
यति चिसो, यति चिसो छ नि यहाँनिर, my goodness, के भन्नु। पुरानो यो रिसोर्ट राम्रो रहेछ तर मान्छे कोही छैन, लाइक क्लोज हुन लागेको जस्तै छ यसो यो रिसोर्ट हेर्दा चाहिँ। तर यता कति राम्रो छ। म चाहिँ पिङ खेलिरहेको अवस्था है। अनि उहाँ उता फोटो खिचिरहेछ, भिडियो लिइरहेछ। मेरो एउटा साथी चाहिँ पर गएर बसिरहेछ। चिसो त गिदी दुख्ने चिसो रहेछ। अब हामी त्यो मेन दामन टावरमा जान्छौँ। ये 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 ओहो, कस्तो चिसोले टाउको दुखेर हुन्छ नि, ओमाई मर्नुभयो चिसोले। पिङै खेलेको अवस्था हो यो चाहिँ है। के गर्नु अब। मेरो चस्मा पनि झर्नु खोज्यो। अब चाहिँ हामी रिसोर्टदेखि दामन टावर जाँदैछौँ। दामन टावर अटोमा, यहाँ पनि अटो हुँदो रहेछ।
त्यसो आधा घन्टा त पुग्छ मन्दिर यहाँबाट भित्र।
हामी जस्तो हिँड्यो भने त
पुरा अहिले हिँडे जस्तो हिँड्ने त हो नि होइन, भोलि पनि त्यही त यहाँ हजुर उहाँ तल चिकनको
अब सक्दैन नि। हामी
ठुलो थियो नि।
चाहिँ दामनको टावर ननिस्केको किनकि त्यहाँदेखि हिमालहरू नदेख्ने रहेछ। अब हामी चाहिँ जाँदैछौँ, कहाँ हो थाहा भएन, जानु चाहिँ जाँदैछौँ यता। पालङमा आएर पनि सपिङ चाहिँ गर्नु छोडेन। यसको चाहिँ तातो, मेरो चाहिँ ए यहाँ पनि रहेछ नि एकछिन एकछिन
हेर्नु न के भन्नु
चप्ली हेरेको नि।
चप्पल कस्तो भित्र नि
हजुर, यस्ता हल्का हिल भएको पनि हुन्छ नि।
हल्का भए पनि।
हेरौँ, खाजा खाने अब यहाँनिर अनि जाने हामी। You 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 baby.
Simba
चियाहरू खानु नि।
होइन, जाडो छ अलिक भइहाल्छ।
यहीँ खाने भनेर
यहीँ खाना।
Keema noodles,
मेरो त ब्याक टु डाउन भयो पुरै।
लाफिङ किमा नुडल्स।
एक
कान तताइरहेछ अहिले।
तताइन्छ बेलामा। त्यसले त केही हुँदैन, धेरै भाउजूले के खानुहुन्छ? छ्याङ छ्याङ जाँड छ्याङ।
क्या जाँड होइन त, जाँड।
जाँड रस मात्रै निगार निगार होइन, पानीवाला
अहिले रोडै रोड सबै गएको छ माथि माथि।
हामी चाहिँ राति हुँदो रोडकाट
यो त रोड हो नि, यो त यहाँबाट ट्र्याक्टर लाने सामान लाने हो कि बेच्छ।
यसरी गाउँघरमा यस्तो बाटो अप्ठ्यारो।
यहाँ आलु
ओइ
तर गाउँहरूमा त कस्तो छुट्टै खालको मजा हुन्छ।
भारी बोकेको मान्छे ठाउँमा झोलुङ लडेको पाङ्रा घोच्ने भन्ने अनि त 12 टाङ्का लगाएर भँडामा
यो झोलमा कसरी काट्नु
चिसो, यहाँ झोलुङ्गे पुल आयो
पानी सिमसिम परिरहेको
चिप्लेको
है।
थियो, चिप्लेर त ए
यस्तो यस्तो अर्को मन कसरी
चिसो चिसो हात चिसो।
अहिले झोलुङ्गे फुल चाहिँ आँखा हेर।
पुलभित्रै
जालो
म त बाहिर निस्किनु
बाहिर निस्क्यो, कहाँ निस्किनु?
ए भइहाल्यो।
ल उता झोलुङ्गे पुल पनि आयो। यस्तो। हामी चाहिँ यहाँ घर आइपुग्यौँ। Oh my gosh, कस्तो गर्मी भयो, हात चाहिँ चिसो भयो, चिसो। अब तल घर जानु अरे, अनि आएर त्यहाँ तल घर।
रिसोर्ट लग्यो।
घुमेर आयो, शून्य रहेछ रिसोर्ट पनि मान्छे छैन।
मान्छे रहेन रहेछ पुरा, त्यो के भन्छ त्यो ठाउँ।
ठाउँ त रमाइलो, त्यो एक फेर त्यहाँ मान्छे मऱ्यो होइन।
त्यहाँबाट कम भएको।
हामी चाहिँ घुमेर नि आएर नि खाना पनि खाइसक्यौँ। यहाँ हेर है, लास्टमा अन्तिम, ओइ यता हेर, अन्तिम अन्तिम हाम्रो यो दामन पनि घुमिसक्यौँ। अब मेबी भोलि हामी मिल्यो भने हामी कता जान्छौँ? चितवन। चितवन जान्छौँ मिल्यो भने। ओके, सी यु। अब हामी के गर्छौँ? अब हामी जस्ट गफ गरेर टाइम पास गर्छौँ यहाँनिर सबै भेला भएर।